Guys, I love my wife very much. उसलाई चाहिँ सानो सानो कुराले यति धेरै खुसी दिन्छ कि the way she is, I love her. उसलाई चाहिँ मेरो भोलिपल्ट छुट्टी छ भन्ने कुराले पनि यति धेरै खुसी बनाउँछ क्या। मलाई चाहिँ फेरि ऊ खुसी हुनु भएर कहिले पनि उसलाई चाहिँ मेरो यो दिन काम छ भनेर कहिले पनि भन्न मन लाग्दैन। अचानक भोलिपल्ट मेरो अफ छ भनिदिन चाहिँ उनलाई खुसी लाग्छ, किनभने ऊ लास्टै खुसी हुन्छ क्या। त्यही भएर you can see the video.
मेरो भोलि बिदा हो।
साँच्ची हो? हो कि होइन भन त?
किन हो
हो कि होइन भन? अनि किन भन्नु पुरै नाटक गरेर पुरै
कस्तो किन गरेँ मैले?
हो?
किन खुसी गर्दैछ भनिदिएको हौ। पर्सिबाट चाहिँ हो, पर्सिबाट चाहिँ हो कि बुढी, पर्सिबाट हो नि त नि, सेम त हो नि होइन र? ल भोलिको पर्सि होइन हो, भोलि बिदा हो।
साँच्ची हो कि होइन भन्नु न? साँच्ची हो? साँच्ची हो?
साँच्ची होइन हो हो। Come night stand up हो के बिदा हो भोलि, मन्डे टु सन्डे हुन्छ।
होइन,
बिदा लिएको हो।
त्यहाँ भिडियो बनाएर
यहाँ तर त्यहाँ तल बसेको त देख्दैन क्या। तपाईँ निश्चलको बुढी होइन? भिडियो किन नहालेको? तपाईँको बुढा खोइ? तपाईँको बुढा खोइ
मेरो बुढा एकदमै अफिसमा काम गर्नुहुन्छ, पुरै भिडियो
अफिसमा? तपाईँ बुढा त अफिसमा काम गर्छ जस्तो त लाग्दैन मलाई, थुत्दुनै हेर्दा त। तपाईँ बुढा खोइ युट्युबमा भिडियो नहाल्ने तपाईँहरू? तपाईँको बुढालाई भिडियो हाल्नु भन्नु। मान्छेलाई कुरा छ यार, इन्ट्रेस्ट जगाइदिएर यार। मान्छेहरूलाई त्यहाँ तडपानमा राख्ने तपाईँहरू।
होइन। अब हाल्नु त मन थियो,
अनि यहाँ हेरेर बोलाउनु क्यामेरामा,
हाल्नु त मन।
यहाँ हो कि हेर्ने, यहाँ मलाई होइन।
के हो, मेरो बुढा काममा छैन
तपाईँको बुढा खोइ? अनि क्यामेरा खिच्ने चाहिँ को त अनि?
अहिले, आज छुट्टी भएर।
आज छुट्टी भएर तपाईँहरू भिडियो हाल्ने कि नहाल्ने यति मात्रै भन्नुहोस्, नत्र अनसब्सक्राइब हानिदिन्छु कि म। 300 के पुऱ्याउने भनेर हामीलाई जोस्याउने। भिडियो चाहिँ छैन अनि के खालको हाल्नु पर्दैन भिडियो? क्वेसन यही थियो होइन। माफ गरिदिनु होला, किनभने समयको व्यस्तताको कारण, कामको व्यस्तताको कारण हामी चुक्न पुग्यौँ। तिमी चुकेको?
म त तपाईँले तपाईँ घर हुने बेला त हो नि।
म बुढाले बनायो भने बनाएन, नत्र छैन है, छैन। ल ठिकै छ, यस बुढै हो नि त, अलराउन्डर सबैतिर। अब युट्युब छोडौँ कि जस्तो पनि लागिरहेको छ एक मनले, किनभने त्यसको लागि समय दिनु पुगिरहेको छैन। साँच्ची भनेको के, युट्युब छोडिदिउँ, मलाई 300 के पुऱ्याएर चाहिँ छोड्न मन छ, तर छोड्छु कि छोड्दिनँ चाहिँ थाहा छैन। छोडिदिउँ यस्तो भयो नि त, अनि युट्युबलाई टाइम दिनु नपाउने हेर। युट्युबलाई टाइम दिएर नि खासै फाइदा छैन युकेमा, नेपालमा भए त हो होइन। साँच्ची म एकदम कन्फ्युजनमा छु, के गरौँ के नगरौँ। ल ठिकै छ, त्यसलाई अहिले त्यतिकै साइडमा राखौँ। अब आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। मेरो बुढी चाहिँ यहाँ रेडी भइसकेको छ। अब कहाँ जान के गर्न चाहिँ मलाई पनि थाहा छैन। एउटा च्यालेन्ज खेलौँ न त, के अरे सिजर पेपर रक, जसले जित्यो त्यसले च्यालेन्ज दिने है त। फर्स्ट चोटिमा जसले जित्यो त्यही है त। Scissor paper rock, scissor paper rock, scissor paper rock. यस्तो यस्तो मेरो पेपर हो नि त यो त,
त्यो त के हो त्यो आजकल त
पेपर हो क्या यो।
तपाईँको सिजर पेपर रक
एकचोटि लास्ट ल मैले जित्यो।
के च्यालेन्ज हो?
च्यालेन्ज चाहिँ के हो भन्दाखेरि चाहिँ म फोन गर्छु एकजनालाई, तिमी चाहिँ त्यहाँ यत्तिकै हेरेर बस्नु पऱ्यो कि, नो रियाक्सन नो केही, यत्तिकै हेरेर बस्नु। उताबाट बोले पनि तिमी नबोली। म सम्धिलाई फोन गर्छु है, किनभने उनीहरू बोल्दैन नि त त्यति। मेरो फोन नउठाउने युट्युबर भएको, युट्युबै भएको, युट्युबै पक। मेरो फोन उठाएन यार।
आमा म त हाँस्छु यार, निचोड उठाउनु भयो भने।
नहाँस्नु, उठाउनु सिधा उभो न। गाइस सबैभन्दा स्याड कुरा चाहिँ हो क्या, साँच्ची भनेको यिनीहरूले मलाई कहिले पनि फोन गर्दैन है, मेरो फोन पनि कहिले पनि उठाउँदैन। तपाईँहरूले भन्छ यिनीहरूले निश्चलले साथी बिर्से बुढी पाएर, मैले बिर्सेँ होइन के, वास्तवमा यिनीहरूले बिर्सेको। देख्नुभयो, तिनटैले फोन उठाएन। बुढीको अगाडि मेरो इज्जत के भयो ल सोच्नु त, मेरो जिग्री साथीहरूले मेरै फोन नउठाएको। एटलिस्ट समबडी है, कसै न कसै प्रवेश हो क्या यार, अच्छा भनेको प्रवेश हो क्या। अपरेन्टली म अघि नि सुटमा थाहा थिएँ, कलाको थाहा पाएन है रे। अझै के लेख्दैछ पहिला यसको म्यासेज पढौँ, त्यसपछि हामी कल गर्नेछौँ। रेडी हो प्रवेशमा बोल्न? बोल्न होइन, तिमी ठिङ्गो पनि बोल्दै नबोल्ने, त्यसले जेसुकै बोलोस्। अपारेन्टली अटो टाइपमा गएछौ पारे। हाँस्दा नि हाँस ल, एकदम तिमी क्यामेरा अड्के जस्तो होस् के ल।
म त हाँस उठिसक्यो भनेको।
1 2 3 go. सुन
जय मसीह, जय मसीह भाउजू, जय मसीह।
जयमसी, सन्चै हुनुहुन्छ?
के एकदम सन्चै छु। के गरे यस्तो बेइज्जत गरिस्, तर्सिरहेको छु नि त।
के छ पो
के अरे जिन्दगी यस्तै छ।
आमा, त जिममा चाहिँ के गरेर
के छ तेरो? यहाँ सुटको लागि बाहिर आएको अहिले।
कामै सुटिङमा छ है के सम्धिहरू नि त्यहीँ हो?
होइन हौ, यो अर्कै सुटको हो। के अरे होस्टेलमा भाउलाई केही खबर नदिकन आएर चाहिँ म मर्छु होला। अनि किन कल गरेको त नि ओपा?
अनि के छ
वाइ
त्यसै तिमीहरूले गर्दैन, त्यही भएर मैले गरेको।
कस्तो खुसी लाग्यो तर साँच्चै मैले खासमा भन्नुपर्दाखेरि कस्तो सम्झिरहेको थिएँ तँलाई। ढाँटे होइन, चिप्ले पनि धसे होइन, तर एकदम to be honest I really missed you.
पानी हाल त यहाँ माथिबाट ढाक्न सक्दैन यस्तो कुरा अहिले।
होइन ओपा, साँच्चै याद गरिरहेको थिएँ गर्न चाहिँ, लाइक
के अनि किन याद गरिस् ल, एउटा रिजन भन्, मैले अनि त्यो अनुसार बल्ल पत्याउँछु किन चाहिँ याद गरिस्।
ढाँटे चाहिँ होइन है। ए केही कुराहरू भन्न मन थियो, त्यो भएर भन्नुभन्दा नि सेयर गर्नु मन थियो।
कि बिहा लगाइस क्या
छ्या, बिहेको कुरा त होइन बाउला।
हो यार ओपा, हेर म नेपाल आउनु सक्दिनँ अहिलेलाई, हेर अहिले हालसाल बिहा नगर।
होइन, हालसाल गर्दिनँ, बिहे गर्ने स्थितिमै छैन।
अब मलाई नबोलाइकन गर्ने भए चाहिँ, मलाई नबोलाइकन गर्नु ला भयो त छुट्टै कुरा भयो।
बोलाएरै गर्ने हो गरे भने, तर अहिले चाहिँ गर्ने होइन बिहे।
अँ ल ल ल,
जिन्दगीको पहिलोचोटि बोल्दैछु।
एन्जिलासँग हो र? फर्स्ट टाइम हो?
अस्ति राम्रोसँग बोल्नु पाएन बिहेमा,
त्यसपछि हामी भेटेन र बेपछि?
छैन नि त्यस्तरी छैन क्या, लाइक टाढैबाट जेमेसी मात्रै हुन्थ्यो नि त
त्यसपछि अनि
ल ल, भट्टु त यार मुस्ताङ गएछ यार, सोल्टी यार।
चर्चमा रमाइलो नि है। त्यस्तो हुनुपर्छ कि खासमा हुनुपर्दाखेरि, तर के गर्ने सबैको त्यस्तो नहुने रहेछ।
कस्तो यार, मामा मामा भन्दै यार त्यहाँ यार।
ल
ल ल ल म पछि बोल्छु ल, सुट सका ल बाई।
ल ल ल ल ओ बाई।
जय भाउजू।
किन हाँसेको प्रभुलाई भट्टु?
जयमसी
के भयो अगाडि?
तेरो अनुहार खोइ त
म सुतिरहेको थिएँ क्या।
कस्तो सुत्यो, 7 बजी कोही सुत्छ? बत्ती बेला अनुहार हेरौँ। तेरो दाइ त
किन र?
नाइस यार, खोइ अनुहार मुस्ताङ गएर आएको खै थुतुनो अलि राम्रो देखा त, मुस्ताङ गएर आएको अनुहार कस्तो रहेछ।
ए अब आए।
भाउजूमा बोल्न
ए सन्चै हुनुहुन्छ?
म सन्चै छु तपाईँहरूलाई।
अँ हामी नि हेरे सन्चै छौँ।
हामी भन्नाले को हामी?
पर्सन प्रवेश, पर्सन प्रवेश।
अरू अरू
म त्यो भिडियो बनाइरहेको के कहाँ देखा त, वरिपरि देखा त,
वरिपरि खाड छ यार, केही पनि छैन।
स्क्रिन रेकर्ड गरे क्या।
अडियो आउँछ स्क्रिन रेकर्डमा?
आउँथ्यो भनेर पहिला।
खै अब तेरो फोनमा आउँछ भने थाहा, मेरो फोनमा चाहिँ आउँदैन।
क्या मेरोमा नि आउनु त अब।
अनि हामी भन्नाले गाइज हामी चाहिँ जस प्रफुल्ल र प्रवेशमा बोल्यो, जस प्रफुल्लको त क्यामेरा अफ भएर खासै अनुहारको रियाक्सन केही पनि हेर्नु पाएन, तर प्रवेशको रियाक्सन हेर्दै गर्दा चाहिँ माया लाएर आयो। जस बोल्छु भने तिनीहरू त्यस्तै अब सम्धिसँग त झन् बोल्न पनि पाएन, सम्धि त अब ठुलो हुनुभयो, 1 मिलियन सब्सक्राइबर पुग्यो नि त। ठिकै छ अब सम्धि है, ठिकै छ, पछि बोलाउँला मौका मिले, कुनै मौका मिले बोलाउँला। अब चाहिँ हामी कपाल काटेर निस्केका छौँ। कपाल काटेर चाहिँ आज कुन हेयर स्टाइल बनाऊँ? मुलेट
पक्लु।
टक्लु भाले हानु, भाले यस्तो भाले हान्नुपर्छ। गाइज हामी चाहिँ कपाल काकालाई कपाल नि काट्नु भयो, अनि काकालाई पनि उठाइदिएर फेरि त अब हान्नुलाई एकछिन आऊ एन्जेला। गाइज आज चाहिँ हामी यहाँ मनसाको भान्सामा छौँ। अनि मनसा चाहिँ होइन है, फेरि मेरो बुढी हो फेरि पकाउने चाहिँ। अनि यता काका हुनुहुन्छ। अनि अरू भन्दा नि यो देखाउनुलाई हो क्या। ओहो यो काका पाक्यो होला एन्जेला यो। अब हामी यो खानेछौँ। कपाल पनि काटियो, गाडी पनि धोइयो। अनि त्यसपछि आएर हामी फेरि पनि काका घरमा खाना खानुलाई हामी बसिसकेका छौँ गाइस। काका गाडी है यो त नदेखाइकन के नदेखाउनु काका, त्यत्रो पैसा परेर देखाइरहने हो नि। गाडी आयो। काका गाडी थन्केको चाहिँ एक हप्ता भइसकेको छ। अनि किन थन्क्यो त काका? तपाईँले के गाडी हानेकै हो त? अरूलाई हानेर थन्काएकै हो त?
होइन, इन्सुरेन्सलाई चाहिँ हाने जस्तो भयो यार।
काकाको इन्सुरेन्स चाहिँ क्यान्सल भयो, किनभने गाडी महँगो छ नि त, अनि उमेर सानो छ, अनि प्लस काकाको डकुमेन्ट नमिलेको कारण चाहिँ इन्सुरेन्सले काकालाई किक अफ हानिसकेको छ। अनि त्यही भएर चाहिँ गाडी बन्द भएको है। यो गाडीमा हामी स्कटल्यान्ड अब जानै पर्छ यार काका।
जानुपर्छ यार।
स्कटल्यान्ड जाने हो भने चाहिँ यो गाडीमा जाने, म चाहिँ बसेर। ए अस्ति रियल म्याड्रिडको टी सर्ट लगाएर मलाई सबले गाली गरेर भन्यो, आज त मैले फेरि म्यान सिटीको लाग्छु। त्यो चाहिँ खासमा म दुइटैको फ्यान होइन क्या, घरमा यो अप्सनल हुन्छ नि त। कहाँ फाल्ने त काका होइन, म्याच हेरेर त गयो, कहाँ फाल्ने त त्यो रियल म्याड्रिडको टी सर्ट? हार्यो अस्ति। म रियल म्याड्रिड त फ्यान होइन, म त बार्सिलोनाको फ्यान हो होइन अस्ति। तर फेरि अब रियल म्याड्रिड फ्यानले अब गाली गरेर हुन्छ होइन, गाली नगर्नुहोस्, आफ्नो आफ्नो चोइस हो, कसैलाई गाली गरेर ऊ पनि छैन। ओहो बत्ती नै बल्दो रहेछ काका यहाँ,
बोल्दैन
के लेखा यो पढ्न आएन यार।
ए भित्र आउने एकचोटि आउनु बस
किन काका पछि हेर्नु चलाउनु नपाएर नि बस्ने मात्रै त के मजा हो काका। आवाजै छैन त काका भित्र त।
छ।
अलि होइन अघि बाहिरको हेरेर त धेरै कम रहेछ यार, मर्सिडिज है क्या। त्यही हो गाइज। अनि म चाहिँ कसैको पनि फ्यान होइन, म्यान सिटीको पनि होइन। अनि म्यान सिटीको पनि कोही प्लेयर मनपर्छ, रियल म्याड्रिडको पनि कोही प्लेयर मनपर्छ, तर टिमको चाहिँ म बार्सिलोनाकै फ्यान हो, किनभने पहिल्यैदेखि बार्सिलोना हाम्रो मेसी दाई आफ्नै हो नि त। अनि त्यही हो काका। अनि तपाईँले मिस्टर बिस्टको ऊ सेयर गरे काका, तपाईँलाई चाहिएन है काकालाई?
मैले गरे आएन यार, खासै मलाई घर खासै घर नचाहिने भएर।
किन चाहियो नि त्यो त्यत्रो यार, त्यत्रो पैसा हुनु त काकासँग यहाँ नअटाइ छ काकालाई। त्यही भएर मेरो चाहिँ अब लगभग त्यो मलाई पर्ने हो गाइज।
कहिले हो त्यो?
खोइ कहिले हो थाहा भएन, आएकै छैन यार काका।
तर
त्यो 10 जना मध्ये एकजना त म पर्दिनँ होला भनेको यार,
10जना मध्ये एकजना लिने हो कसरी?
होइन? त्यो करोडौँले अरबौँले सेयर गरेछ, तर त्यो मध्ये 10 जनाले पाउने हो क्या।
10जनाले?
10 जनाले $50,000।
ओहो
ओहो काका, तपाईँ गाडीलाई त टप दिन्छु त म त फेरि त्यो भयो। त्यही हो गाइस, जे होस् रमाइलो कुराहरू त्यो चाहिँ मलाई नै पर्ने हो। अनि त्यही हो, त्यही भन्न लागेको म आज चाहिँ। कस्तो उता उता जान लागेको थियो हामी फर्स्ट टाइम म्यान्चेस्टर सिटी र उसको म्याच हेर्न जान लागेको जस्तो फिल भएको है टी सर्ट लगाउँदा त भएन तपाईँलाई, तर तपाईँले लगाएन त्यतिखेर त मेरो गाडीमा थियौँ हामी दुईजना।
हो, म लगाएन
अबको म्याच चाहिँ हामी मर्सिडिजमा हेर्न जान्छौँ। कसको म्याच हेरौँ गाइस ल भनिदिनुहोस्। जाने काका साँच्ची ल कसको म्याच हेर्ने भनिदिनुहोस्।
जाने ल यसपालि साँच्ची। अनि नेक्स्ट सिजन च्याम्पियन लिग नै जाने हो,
च्याम्पियन लिगै जाने हामी, सानोतिनो म्याच हेरेर जाँदैन।
सेमी फाइनल जाने हो फेरि कि semi final?
semi Final ठिकै छ ल।
final चाहिँ यसपालि
अनि तर म चाहिँ अब बार्सिलोना र बार्सिलोनाको पर्नु पर्यो।
स्योर पर्छ त बार्सा त एकचोटि।
युके आएको बेला म जाने हो।
मेरो
बोजू बाजे, ए बाजे रे बाजे
विश्वविजेता अति भयो।
ठिकै हाल है, त्यति धेरै नहाल है भात।
तिमी के बासी भात हालेको मलाई चाहिँ?
सबैले खाने हो कहाँ?
जिस्किँदैको।
1 2 3 4 5 जना हामी।
हो गाइस, अब finally this is the time. मलाई भातभन्दा पनि धेरै मासु हाल्दै हुन्छ।
ल म तिमीलाई मासु मात्रै हालिदिन्छु, टेन्सन नलिएर निसा ल्याएर दिन्छ।
होइन यार, भन्दै यार मान्छे तिमी नाच्यौ न यार। हामीसँग यहाँ दाल रहेको छ अनि त्यही हो आजको। यो अचार हाम्रै हो।
हो तिमीलाई तामा मनपर्छ?
तामाङ तामाङ चाहिँ मनपर्छ र तामा चाहिँ मलाई मन पर्दैन।
तामा खाँदैन तिमी?
तामा मलाई गनाएर त्यो मन नपर्ने।
काका
तपाईँ तामा मनपर्छ?
मनपर्छ
त्यो गनाउने चिज त्यो जस्तो मलाई मन नपर्ने के भने होइन। हाम्रो खाना रेडी भइसकेको छ है। यहाँ एक्स्ट्रा मासु पनि छ, त्यो चाहिँ हिजोको छैन काका, सुँगुरै हो।
ल मैले खाएँ। एक्स्ट्रा म आज हेर्नेवाला छैन भन्नु।
हामीसँग यता पासा नै हुनुहुन्छ है। पासा यार,
खाने हो, खाने हो।
पासा हुनुहुन्छ म त भनेको थिएँ यार, के यार पासा यार।
सर के चबाउनु भएको?
ल अब खाएको त के देखाउनु।
खै एउटा एक्स्ट्रा चम्चा है।
बोजू खा, बोजू खायो। तिमी पनि चम्चा खाने हो?
होइन यो कोट्नु हाल्न।
लिउ न काका, यहाँ मुनि छ है, मुनि छ।
ल खाऊ है मजाले।